जात हाम्रो पीडा खप्नु पर्ने, जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने, भाग्यमै लेखेन सुख मन भारी रहेछ दुःख। आयो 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 है सार्की दाई।
छोरी, ए छोरी, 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 ए छोरी, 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 तैँले यस्तो के गरेकी? हँ छोरी,
छोड्नुहोस् न, मलाई छोड्नुहोस्, मलाई मर्न दिनुहोस्, मलाई मर्न दिनुहोस् बा।
छोड, तैँले के गरेकी? छोरी, म तैँले जे भन्यो त्यही मान्छु छोरी, छोडिदेऊ छोरी, यसरी नगर।
तपाईँले मेरो कुरा कहिले बुझ्नु भएन बा। छोड्नुहोस्, मलाई मर्न दिनुहोस् बा,
तिमीले के गरेको छोरी?
मर्न दिनुहोस् बा मलाई, म बाँच्न चाहन्न बा।
छोडिदेऊ छोरी, छोरी, मेरो तिमी बाहेक को छ र छोरी?
तपाईँले त मेरो कुरा बुझ्नु भएन।
छोडिदेऊ न, छोड छोड भने छोरी, छोरी त्यसो नगर न बा, छोड छोड छोरी, छोड छोरी, छोरी छोड न, मेरो तिमी बाहेक को छ र?
छोड्नुहोस् न मलाई, मलाई मर्न दिनुहोस्, मर्न दिनुहोस् बा,
छोड, म छोड भने छोरी,
मलाई मर्न दिनुहोस्, म मर्न चाहन्छु।
छोरी किन तिमीले यस्तो गरेको? छोरी, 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 किन त्यसो नगर न छोरी। छोरी तिमीले किन यस्तो गरेको? छोरी तिमीले जे भनेको त्यही मान्छु म, तिमी त्यस्तो नगर न, तिमी बाहेक मेरो को छ र? म बुढालाई कति दुःख दिन्छौ छोरी? हिँड छोरी हिँड।
बिर्खे दाइ, पानी नै नभरी बसिरहेको छौ त, निकै निराश देखिन्छौ, के भयो तिमीलाई?
चाहे भरौँ चाहे नभरौँ तँलाई के मतलब?
बिर्खे दाइ, तिमी सधैँ मसँग किन रिसाउँछौ भन त? आखिर यो गाउँमा सल्लाह लिने भनेको तिमी, म र सार्की दाइ त हो। सार्की दाईको त्यो हालत छ तिमीले देखिहाल्यौ, अनि मसँग बार बार तिमी किन रिसाइरहन्छौ? मैले त्यस्तो तिमीलाई के नराम्रो गरेँ भन त? अनि फेरि तिमी आफै आएछौ त पानी लिन, आज सधैँ छोरी आउँथे, छोरी चाहिँ कहाँ गए आज?
हेर चतुरे, खासै तँसँग बोल्ने मन त होइन, तर के गर्नु, गाउँमा दुःख सुख पोख्ने तँदेखि बाहेक अरू कोही छैन। अब छोरीको कुरो गर्दा के भन्नु, छोरी नेपाल गएर चाहिँ पढे लेखेर आएकी भनौँ, झन् गाउँमा आएपछि त एकदम बिग्री। अब मैले दुःख सुख पोख्ने भने तैँलाई हो। अब के रहेछ अलिकति तँ मलाई घोचेर नि भन्छस्, त्यही भएर अलिकति मेरो चित्त दुख्या त। हेर चतुरे, अब के भन्नु, अब यहाँ बसेर चाहिँ गफ गर्नु सट्टा अब खोइ पानी पनि छैन कुवामा, अब पालो पनि कुन बेला आउने हो, यहाँभन्दा बरु घरतिरै गएर बसेर गफसफ गरौँ न, आइज न घरमा।
तिमी बारम्बार छोरीलाई गलत देख्छौ दाइ। तिमी यति कुरो ढुक्क हौ, तिम्रो छोरी त्यस्ती छैन। अनि अर्को कुरा, मलाई बारम्बार घोचेर मात्रै भन्छस् भनेर भन्छौ तिमी।
मैले घोचेर भनेको होइन, म जे कुरा गर्छु प्रष्ट कुरा गर्छु दाइ। मलाई त्यो लुकाएर कुरा गर्न आउँदैन क्या, घोचेको होइन तिमीलाई।
चतुरे, मैले सोचेको जस्तो छोरी रहन्छ, तर के गर्नु?
दाइ, छोरीले त तिम्रो चित्त निकै दुखायो जस्तै छ, त्यस्तो के गरी छोरीले भन त?
चतुरे, छोरीलाई यत्रो पढाएँ, हुर्काएँ, बढाएँ, नेपाल गएर चाहिँ नि पढेर आई, छोरीले चाहिँ नि यहाँ आएर केही गर्ने कि भनेर भने, तर हिजो चाहिँ नि झन्डै ज्यान फाल्न खोजेको थिएँ।
बिर्खे दाइ, तिमीले हिजो छोरीको निकै चित्त दुखायो जस्तो छ। तिम्रो छोरी यतिसम्म गलत बाटो रोज्ने खालको होइन, यतिसम्म त गर्नु नपर्ने हो।
हेर चतुरे, आफ्ना सन्तानले गलत कार्य गर्न खोज्यो भने हामीले सम्झाउने कर्तव्य होइन र?
दाइ, सम्झाउने कर्तव्य हो, तर सम्झाउने कर्तव्य हो भन्दैमा तिम्रो हाम्रो जमाना छैन। अहिलेका बच्चाहरू अलिकति फरक छन्, उनीहरूले कुन तरिकाले सम्झिन्छन् त्यो तरिकाले हामीले सम्झाउन सिक्नुपर्छ दाइ।
चतुरे, कुवामा पानी पनि छैन, घरमा छोरी पनि एक्लै छ, केही गलत कार्य गर्ने कि? म चाहिँ जान्छु, तँ चाहिँ पानी भरेर आइज नि त, मेरो गाडी हुन्छ है।
हुन्छ बिर्खे दाइ। यिनकी छोरी त्यस्तो त थिएन, त्यस्तो गलत बाटो रोज्ने खालको केटी होइन, पक्कै यिनले केही गलत काम गरे। अहिलेका बच्चाहरू अब बाउले सम्झाउन नजाने हुन् कि बाउ पनि अलि मूर्खै खालका छन्, के गर्ने?
तँलाई नै भेट्न आउँदै थियो हामी, बाटोमै भेट भयो, राम्रो भयो।
झाँक्री दाइ, के त्यस्तो काम थियो र मलाई नै भेट्नुपर्ने?
पण्डितले घर बनाउनु खोजेको रहेछ, मान्छे खोज्दै खोज्दै हिँडेको रहेछ। तिमी हामी मिलेर पण्डितको घर बनाइदिउँ, पण्डितले पैसा दिइहाल्छ।
हो नि दाजु, मलाई पनि मान्छेको खाँचो परेको छ, मिलाएर बनाइदिनुहोस्, पैसा दिइहाल्छु नि।
हुन्छ नि त पण्डितजी, अब अहिले पानी पनि पर्न लाग्यो, मैले पानी पनि बोकेको छु, पछि सल्लाह गर्दै गरौँ ल, काम गरौँला नि, के भयो र, अहिले जाउँ।
मुखिया साहब, मुखिया साहब, लौ न के भयो? मुखिया साहब, कसले के गर्यो? लौ न, ए सुमन, मुखिया साहब कहाँ गयो? सुमन, मुखिया साहब, लौ न, मुखिया साहब, लौ न, मुखिया साहब बोल्नु न, मुखिया साहब, लौ न के भयो? मुखिया साहब, मुखिया साहब, सुमन कहाँ गयो? मुखिया साहब, मुखिया साहब, उठ्नु न।
जग्गा बेचेर पैसा जति सिरानीमा राख्ने, यसलाई पैसा, यसलाई पैसा, पैसा त अब मेरो हो।
होइन, के हजुर यो? मुखिया साहब, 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 उठ्नु न। मुखिया साहब, मुखिया साहब, उठ्नु।
शारदा, के भयो?
मुखिया साहब, मुखिया साहब, उठ्नु न, हजुरलाई के भयो?
सुमन, के भयो यहाँ? मुखिया साहब, कसले के गर्यो? के भएको यहाँ?
मुखिया साहब, मुखिया साहब, घरमा को मान्छे छिर्यो? मैले उसको पछि लागेर हेर्दा उसलाई मैले भेट्न सकिनँ।
के भन्छ यो? लौ न, माथि त्यत्रो सामानहरू थियो, गरगहना सबै माथि छ, सर्वस्व भयो क्या हो? लौ न, जानु न हेर्नु, कता गयो त त्यो मान्छे?
म सुतिरहेको थिएँ, निधाएर उठ्दाखेरि फुत्तै भागिहाल्यो।
लौ न, आज सर्वस्व भयो।
कहाँ भाग्यो कहाँ भाग्यो?
ल बर्बाद भएछ, पैसा सबै हरायो मुखिनी, पैसा त सबै हरायो नि,
लौ न नि, बर्बाद भयो। लौ न नि, एक त भन्दैन भने जग्गा बेच्नु भयो, अर्को लिएर आएर सिरानी मुनि पैसा राखेको छ। अब सर्वस्व भएन, न त यता जग्गा छ,
बर्बाद भयो, बर्बाद भयो, बर्बादै भयो।
अन्त कतै राखे हो कि?
होइन नि, यहीँ सिरानी मुनि थियो, लुटियो, बर्बाद भयो। शारदा, कतै यो सुमनको काम त होइन?
होइन होला, बिचरा त्यो सोझोले, त्यसले हो भने हामीलाई पानी छापेर बिउजाएर बस्थ्यो, भागिहाल्थ्यो होला नि।
माया,
किन साजन दाई?
सुन न माया, तिमीलाई एउटा कुरा सोधौँ कि भनेको।
के कुरा हो साजन दाई?
अस्ति तिमीसँगै हिँड्ने त्यो दिदीलाई तिमीले मेरो नाम बताइदिएको हो?
हो, नाम बताउँदा के हुन्छ र?
मेरो विषयमा तिमीलाई अरू पनि केही कुरा सोधेको थियो?
छैन, अरू केही कुरा सोधेको छैन। मैले त तपाईँको नाम मात्रै बताइदिए हो। किन र साजन दाई?
अनि तिमीले उसलाई आज कतै देखेनौ?
किन र साजन दाई? त्यो दिदी तपाईँलाई मन पर्यो हो? ल ल, म भेटेँ भने भनिदिउँला, म अहिले गएको।
माया,
लाले, हिजो अस्ति कहाँ गएको थिएँ? स्कुल देखाएको थिइनँ त मैले।
के गर्नु माया, बा बिमारी हुनुहुन्छ, ओखती किन्ने पैसा पनि छैन, त्यही भएर म त काम गर्न थालेको नि माया।
भनेपछि तेरो बालाई अझै बिसो भएन, के गर्ने होला त लाले?
के गर्नु माया, अब त म स्कुल जान्न होला, केही पैसा कमाएर बाको उपचार गर्नु छ।
लाले, तँसँग पैसा नभएको भए मेरो खुत्रुकेमा अलिकति भए नै पैसा थियो, लिएर आइदिउँ।
भइगयो माया, तैँले त्यो किताब कपी किन्नलाई पैसा जम्मा गरे होला, पर्दैन, म आफै कमाउँछु बरु।
लाले, जे भए नि स्कुल जानुपर्ने हो, भोलिदेखि हिँड।
खै के हुन्छ। मास्टर साहब नमस्कार।
नमस्कार नमस्कार। के हो तिमीहरू दुईजना त स्कुल नआएको पनि धेरै दिन भयो।
मास्टर साहब, बुवा बिमारी हुनुहुन्छ, उपचार गर्ने पैसा छैन, त्यही भएर म त गाउँतिर काममा गएर आएको नि मास्टर साहब। आइहाल्छु नि एक दुई दिनपछि।
लाले, तँ एकजनाले काम गरेर बाउको उपचार गर्न भ्याउँछस् त?
हो भने सर, ऊ त पढ्न छोडेर अहिले त गाउँ गाउँमा काम गरेर हिँड्न थालेछ।
के गर्नु त सर, घरमा आम्दानीको स्रोत केही छैन, बालाई उपचार गर्न भए पनि स्कुल जान छोडेर काम गर्नै पर्यो। म एक्लै छोरो हुँ, मैले नहेरे कसले हेर्छ त, आमा नि सक्नुहुन्न।
लाले, तिमीलाई साह्रै समस्या परेको रहेछ। मसँग अलिकति पैसा छ, तिम्रो बुवालाई लगेर यो उपचार गर्नु।
भइगयो मास्टर साहब, हजुरले के दुःख गर्नुहुन्छ, पर्दैन राख्नुहोस्।
ल, मास्टरले भनेपछि लिन पैसा।
हस् सर।
तिमीहरू दुवैजना भोलि खुरुक्क स्कुल आउने, म हिँडेँ।
हस् सर।
लाले, कति सहयोगी मास्टर हुनुहुँदो रहेछ है।
के गर्नु माया, सबै यस्तै सहयोगी मान्छे भइदिएको भए त हुन्थ्यो नि। ल ल ल, अब घर जान्छु ल, बा बिमारी हुनुहुन्छ, आमा पनि हुनुहुन्न, आमा मेला जानुभएको छ है।
लाले।
हजुर झाँक्री बा।
लाले, तेरो बाले कस्तो छ नि अहिले?
बालाई निको भएको छैन झाँक्री बा, अस्पताल लिएर जाउँ भनेको पैसा छैन, त्यही भएर काममा गएर आएको म त झाँक्री बा।
यसलाई पनि पैसाले खाँचो परे जस्तो छ झाँक्री बा, यसलाई पनि काममा लिएर जाउँ न त।
लाले, त्यो काम गर्ने त बुवाले उपचार गर्ने खर्च पनि हुन्छ।
खै झाँक्री बा, म सोध्छु नि घरमा एकचोटि। ल झाँक्री बा, अहिले रात पनि पर्यो, बा पनि एक्लै हुनुहुन्छ घरमा, आमा नि हुनुहुन्न, अहिलेलाई गएँ है झाँक्री बा।
झाँक्री बा, केटोलाई साह्रै समस्या परे जस्तो छ, यो काममा आउँछ।
जाउँ, रात पनि पर्न लाग्यो, भोलि आउँछ भनेको छ।
मैले यसरी बाको चित्त दुखाउनु हुँदैन थियो। मेरै लागि भनेर यत्रो दुःख गरेर पढाउनु भयो। बाले जे गरे जे सोचे मेरै लागि हो। मैले के गर्न खोजेँ? मेरो बाले म प्रति के के सपना सोच्नु भएको थियो होला। आज बाको मनमा कस्तो नराम्रो चोट लगाएँ मैले। बा, मैले आवेगमा आएर गरेको गल्तीलाई नराम्रो नसोच्नुहोला। अबदेखि आइन्दा म तपाईँको चित्त कहिले दुखाउँदिनँ बा। मलाई नराम्रो नसोच्नुहोला।
ना।
लागेको?
कतै होइन, तिमीलाई भेट्न आएको। अनि अस्ति तिम्रो बाबा तिमीलाई किन कुरै नबुझी कुट्दै ल्याउनु भएको नि?
साजन, बा मेरो, म बाँकी छोरी। बाले मलाई पिटुन् कि गाली गरून्, तिमीलाई के को टाउको दुखाइ? बरु तिमी यहाँबाट गइहाल, अहिले बा पानी लिन जानुभएको छ, फेरि देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ।
जान्न, म तिम्रो बासँग कुरा गरेपछि मात्र जान्छु।
हेर है, तिमी चाहिने भन्दा बढी कुरा गर्दैछौ। के कुरा गर्छौ तिमी मेरो बासँग? तिमीसँग के दुई चार शब्द बोले भन्दैमा तिमीले आफूले आफूलाई के सोच्छौ?
त्यतिखेरसम्म त केही सोचेको थिएन, तर आजभोलि त अनेकौँ सोच्न थालेछु।
तिमीसँग साथीको भूमिका निभाएको मात्र हो, त्यही भएर तिमीसँग नजिक भएर कुरा गरेको। तिमीले के सोच्यौ थाहा छैन। साजन, तिमी अहिले जाऊ, बा आउने बेला भयो, फेरि अहिले नराम्रो सोच्नुहुन्छ।
सम्बन्ध भनेको साथीबाटै सुरु हुने हो बिना। म पनि यो गाउँमा एक्लै थिएँ, किन किन तिमीलाई देखेपछि मनै अर्कै भयो।
अस्ति तिमी र म गफ गरेको बाले देखेर के सोच्नुभयो? अझ मैले बालाई त मुखियाको कान्छो भाइले गरेको हरकतको कुरा त भनेकै छैन। त्यसैले तिमी यहाँबाट जति सक्दो छिटो जाऊ साजन, पछि भेटेर कुनै दिन कुरा गरौँला नि।
ठिक छ बिना, अहिले म जान्छु, तिमीसँग पछि भेटौँला।
हुँदा हुँदा तँ घरमै आउनु थालो। आज मैले एक दिन देख्नु पर्यो हो। तँलाई मैले जानेको छ, त्यसलाई पनि मैले जानेको छ। हेर छोरी, तँ जति भन्दा पनि किन मान्दिनस्? त्यसको र हाम्रो जात मिल्दैन भन्ने कुरो त तँलाई पनि थाहा छ नि। गाउँले समाजले के भन्छन्? भोलि चाहिँ नि गाउँ समाजमा हामीले मुख देखाउनु हुँदैन। हामी सानो जाति नै भए पनि अहिलेसम्म इज्जतमा बसेका छौँ, बुझिस्? तँलाई मैले नेपाल लगेर पढाएको यही हालत देख्न हो। तैँले त नेपालबाट आएर केही गर्छेस्, म बुढालाई चाहिँ नि स्याहार सुसार गर्छेस्, राम्रोसँग पाल्छेस् भनेर पो मैले तँलाई नेपालमा लगेर पढाएँ त। तँ गाउँमा आएस् चाहिँ नि दुनियाँ केटाहरूसँग चाहिँ नि गफ गर्ने हिँड्ने, के हो तेरो पारा छोरी?
बा, ऊ के सोचेर आयो मलाई पनि थाहा छैन, तर तपाईँ जे सोच्दै हुनुहुन्छ त्यो सबै गलत छ। म पनि तपाईँकै छोरी हो, त्यति गलत बाटो हिँड्न सक्दिनँ बा।
कुनै पनि बाबुआमाले आफ्नो छोरछोरीको लागि नराम्रो सोच्दैनन्, तर मैले जे देख्दैछु नराम्रो सोच्न बाध्यता बनायो। त्यसको बाउ हामीले छोको पानी सुद्धा खाँदैन, उसैको छोरो आएर मेरी छोरीसँग लठारेको देख्दा मैले सोच्नुपर्ने बाध्यता परेन।
बा, म पनि त यो गाउँमा एक्लै छु। म उसँग एउटा साथीको नाताले मात्र बोलेको, उसँग मेरो त्यस्तो नराम्रो केही पनि छैन र मैले तपाईँको इज्जतमाथि दाग लाग्ने काम कहिले पनि गरेर हिँड्दिनँ बा। बा, अस्तिको कुराले तपाईँको मन साह्रै दुख्यो होला। अन्जानमा के गरेँ मलाई नै थाहा भएन। त्यसैले बा, यो कुरालाई लिएर मन कहिले नदुखाउनु होला। अबदेखि आइन्दा म कहिले पनि यस्तो गल्ती गर्दिनँ बा।
मुखमा राम राम, बगलीमा छुरा। ल अब भोलिको दसैँ पनि आउनु लागेको छ, म यसो गाउँतिर गएर यसो भागबुलु अलिअलि उठाएर लिएर आउँछु। म हिँडेँ अहिले।
बिना दिदी, बिना दिदी, ए बिना दिदी, बिना दिदी, बिना दिदी।
ए माया, तिमी आउनु बस। कहाँ हिँडेकी? हाँस्दै हिँडिरहेको छौ त।
हेर्नु न दिदी, बालाई आरनमा नि खोजिसके, गाउँघरमा नि खोजिसके, कतै नै हुनुहुन्न। यहाँ आउनु भएको छ कि भनेर आएको म त।
किन त्यसरी आत्तिँदै हिँडेकी? कतै काम परेर गाउँतिर पो जानुभएको छ कि? दसैँको बेला आइहाल्नुहुन्छ नि।
यही दसैँ आएको कारणले त बालाई खोज्नु परेको नि। भोलिको दसैँ छ, आजसम्म नि लुगा किनिदिनु भएको छैन। अनि तपाईँले किन्नु भयो त?
किनेको छैन माया, बाको कमाइले घर खर्च गर्दै ठिक छ, आफ्नो कमाइ छैन। म त यसपालिको दसैँमा कपडा किन्दिनँ, बरु सक्छौ भने तिमी पनि बालाई धेरै तनाव नदेऊ, पैसा भएपछि त किन्दै हाल्नुहुन्छ नि।
पोहोर पालि नि लुगा किनिदिनु भएन, यसपालि नै किनिदिनु भएको छ कि भनेर यहाँ आएको त छैन रहेछ। मम्मी भएको भए किनिदिनु हुन्थ्यो होला।
माया यसरी नरो, बाहरूको पनि आफ्नै समस्या छ, पैसा भएपछि त हामीलाई किन्दै हाल्नुहुन्छ नि। हामी छोरी मान्छे भएर बुझ्नुपर्छ माया, त्यसरी नरो। मसँग सानो बेलाको लुगा छ नयाँ, तिमीलाई ठिक्क हुन्छ होला, लाउँछौ?
छोरी मान्छेको समस्या छोरी मान्छेले नै बुझ्दा रहेछन्। दिदीको नि आमा भएको भए, मेरो नि आमा भएको भए यो दसैँमा नयाँ लुगा लाउँथ्यो मलाई।
माया हेर त, यहाँ उभ्या त, तिमीलाई ठिक्क हुन्छ होला। हेर त माया, तिमीलाई ठिक्क हुँदो रहेछ, राम्रो पनि देखिया छ। यसपालिको दसैँमा यही लुगा लगाऊ, अब नरो है, यो लुगा लिएर घर जाऊ, नरो है माया।
दिदी, यो पालि दसैँमा म यही लुगा लाउँछु।
हस् माया।
माया कहाँबाट आएको?
त्यही माथि बिना दिदीकोमा गएर आएको।
तिमीले दसैँको लागि लुगा पनि किनेको हो? खोइ खोइ कपडा मलाई पनि देखाउ न।
राम्रै छ।
माया, यो कपडा त पुरानो जस्तो छ, कसले दिएको?
बिना दिदीले दिनुभएको। यो पालि दसैँमा मैले यही लुगा लाउँछु। अनि तिमीले किन्यौ त?
मलाई त मम्मीले अस्ति नै लुगा किनिदिइसके, म त नयाँ लुगा लाउने, तिमी त पुरानो। तिमीलाई बाबाले लुगा किनिदिनु भएन? वर्ष दिनमा आउने चाडमा पनि लुगा मागेर।
आयामै आयामै लाली लाली ए लाली कहाँ गयो, कहाँ गयो लाली आमा? ए लाली लाली कहाँ गयो यिनीहरू घरका? म मर्छु जस्तो। ओ लाली पानी पानी, म बाँच्दिनँ, म बाँच्दिनँ। कहाँ गयो यिनीहरू, कहाँ गयो?
बेग्लै बेग्लै जात हाम्रो पीडा थप्नु पर्ने जिन्दगी नै कस्तो कस्तो
बा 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 के
के भयो? बा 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 बा, के भयो तपाईँलाई? बा